Hello everyone, welcome back my new another vlog हैन। सो आज चाहिँ मौसमले बहुत च्यालेन्ज गरिरहेको छ हैन। यस्तो मौसम छ, हेर्न पनि डर लाग्दो खाले हैन, आनन्दको हैन। यो चाहिँ हैन के भन्छ, एउटा तुफान आउनुभन्दा अगाडिको सन्नाटा जस्तो फिल भइरहेछ क्या हैन। जस्तो क्या बादल पनि लागेन हैन, तर एकदम पानीको आउनको लागि फुल तयारी गरे जस्तो। अनि यो बाटो त पुरै निम्टोलमै आउने खाले बाटो हो, म त जहिले निम्टोलमै आउँछु होइन। त्यही भएर अनि सानो भ्लग सेयर गरिदिउँ भनेर क्या अब मैले भनिहालेँ। मैले धेरै यो जुन निर्वाचन प्रहरीमा गएपछि चाहिँ मैले धेरै हेलचक्राइ गरिरहेको थिएँ क्या भिडियो बनाउनलाई होइन। अनि नबनाएको पनि धेरै भएछ नि त, अनि यसो बनाइदिउँ सानोतिनो चाहिँ भनेर ट्राई गर्न लागेको क्या। यतातिर त फेरि ठाउँै यस्तो छ कि, र हाम्रोतिर पनि यो जुन तरकारीको जुन एउटा हुन्छ नि, त्यो चाहिँ फेरि मार्केट राम्रो निस्किएको छ है मार्केट के, जुन यो गाउँ गाउँबाटै डाइरेक्ट काठमाडौँ जान्छ। अनि यहीँबाटै के सबै अब आफ्नो आफ्नै ठाउँहरूको मान्छे छन् व्यापारीहरू होइन, अनि लिएर गइरहन्छ क्या। ल हेर्नु त बादल कस्तो भएको छ, ओहो है, हेर्न पनि क्या कस्तो यो मुस्ताङ होइन, अनि घान्द्रुकतिर गइन्छ नि होइन, त्यो पानी पर्दाखेरिको जुन त्यस्तो मौसम हुन्छ नि त्यस्तै देखिरहेको क्या है। बादल फुल्ली लगाइरहेछ होइन। अनि भिडियो सेयर गरिदिउँ न अनि भनेर क्या, स्पेसली त अब भ्लगै हो होइन, भ्लगै बनाइरहेको हुन्छु मैले जहिले प्रायः जस्तो, तर नबनाएको चाहिँ धेरै भयो नि त होइन। हेलो, अनि त्यही भएर सानो चाहिँ बनाइदिउँ भनेर। निम्टोला हिँड्नुपर्छ क्या, किन तेल खर्च गर्ने होइन, जुन ठाउँमा होइन शान्तले हुन्छ त्यसलाई किन खर्च गर्ने होइन, थोर बहुत भने पनि हुन्छ। ल बादल यार कस्तो उठिरहेछ। एन्ड सानो भिडियो, सानो भन्दा पनि भिडियो त ठुलै हुन्छ होइन, तर म यसलाई एडिट सिडिट चाहिँ केही गर्दिनँ है। हेर्ने साथीले हेर्छन् होइन, नहेर्ने साथीले पनि हेरिदिनु होला होइन। अब के भन्नु त्यहाँभन्दा त होइन, तर म निम्टोलमै हिँडेर हुन्छु धेरै जस्तो त, त्यस्तो उता गरे हुँदिनँ मैले होइन। म ओह्रालोमा आउँदा चाहिँ जहिले प्रायः जस्तो निम्टोलमै हिँडेर हुन्छु कि, यतातिर भने आफ्नो ठाउँ हो नि त होइन। अनि ओह्रालो छ थाहा छ, हिँडेर हुन्छ दिनको 10 चोटि 15 चोटि हिँडेर हुन्छ होइन। ए ल होइन त कस्तो बवाल देखेको छ नि होइन, है बवाल देखेको छ नि त, बवाल देखेको छ नि। कस्तो छ क्या, शीतल होइन, शीतल वातावरण। पहिला पहिला हामी यहाँ अब पुरा पछाडि बाइकमा बसेर बनाएर हुन्थ्यो, अहिले चाहिँ होइन ट्याक्क अब बनाइराखेको छ आनन्दले होइन। अब मोबाइलमा तरिकाले आफ्नै तरिकाले आफ्नै दमले होइन जे गरिराखेको छ। अब धेरै ठुलो नभए पनि सानो भए पनि गरिरहेको छ। तर आवाज चाहिँ केही आएको छैन होला जस्तो लाग्छ क्या मलाई होइन। हारी जाने मान्छे हो कि किन नहुनु रहेछ, नत्र सोधिदिन्थेँ म है। आवाज चाहिँ मेरो केही पनि आएन क्या, किनकि यो जुन हावाको नोइस हुन्छ नि, नोइसले पुरै वार्र बनाएर हुन्छ क्या, त्यही भएर आवाज आउँदैन क्या त्यस्तो राम्रो। किनकि यहाँ अब म स्पिडै छु नि त, धेरै स्पिड छु होइन, त्यही भएर आवाज त्यस्तो आउँदैन क्या। ल यो बाटो चाहिँ सीतापाइलाबाट आउने बाटो हो है। ल लास्टै नोइस आइरह होला क्या होइन। ओहो मौसमले त बहुतै च्यालेन्ज गरिरहेको छ है गाइस। धार्के जाने हो हजुर? सोध्नु त मेरो कर्तव्य हो होइन, सोध्नु पर्यो। मेरो जेन्जी भाइ आउँदैछ क्या, जेन्जी भाइ अब ओभरट्याक गर्न लिएर आउँछ, यस्तो रटट लिएर आउँछ कि होइन, लास्टै रटटटटट आउँछ है अहिले फेरि हेरेन है त। अब मलाई ओभरट्याक हान्छ है, अहिले म बिस्तारै हिँड्छु होइन, अनि क्या ओभरट्याक हान्छ क्या, कहाँ छ आएर ए पेसेन्जर रहेछ, पेसेन्जर रहेछ होइन, नत्र भने त यस्तो ओभरट्याक हानिदिन्थ्यो होइन।
तर मौसमले चाहिँ लास्ट च्यालेन्ज गरिरहेको क्या आज हाम्रो यो गाइस। यो धार्केबाट जुन सीतापाइला जाने रोड छ नि, धार्केबाट भित्र छिरेर सीतापाइला जाने रोड हो है यो चाहिँ। आज मलाई उडेर भन्छु। ओहो ओ बादल गाइस, बादल हेर्नु खतरनाक भएछ है बादल। बादल चाहिँ खतरनाक, यता यता रहेछ, उता चाहिँ यो भनेको आफ्नो ठाउँ आइपुग्यो। ल हेर्नु बादल खतरनाक देखियो है बादल। सो गाइस ल आजलाई यति नै है, धेरै भन्दिनँ म। ल हेर्नुहोस्, सब्सक्राइब गरेर साथ दिनुहोस् है त। अब चाहिँ पुरै नोइस आउँछ, कतिको स्पिडसम्म जान सक्दो रहेछ यहाँबाट चाहिँ म जहिले। ओहो बादल हेर्नु कस्तो भए, आहा अझै छुट्टै हुन्छ फेरि होइन। अल्छी लागेर यार 200को ठाउँमा टिममा मैले 150मा टिप हानेर आएको थिएँ यार, के भन्ने अब। धेरै त जान्न रहेछ, 50को स्पिड जाने रहेछ, त्यस्तो धेरै स्पिड चाहिँ गएको छैन म। बादल चाहिँ खतरनाकै उठेर आयो यार आज चाहिँ। ओहो कस्तो कालो र निलो भएको त्यो त यार, हेर्नु त। ओहो कस्तो कालो र निलो भएको यार बादल, खतरनाकै भएछ यार। ल अब आइपुग्यो, मिनी मिनी जस्तै नै भयो। बाटो त टाढै थियो म, तर स्पिड आयो भएर कति मिनट लाग्दो रहेछ। ओहो 7-8 मिनट त लाग्दो रहेछ त। ल होइन अब के गर्ने, सबले थर्काउँछन् है मलाई अब है। हेलो हेलो हेलो, यहाँ भिडियो ब्लग बनिरहेको छ, खोइ हाई हेलो गरेँ। हो हँसाउँछन् सोल्टीहरूले। के भएको यार बादल खतरनाकै उठेर आएको त। जाने दादा अब जाने, यो पानी यत्रो पानी ठुलो आयो भने त बाइकै उक्लिँदैन यार मेरो त। ल गाइज है, बाई बाई। ओके दादा बाई बाई गरिदिनुहोस्।